हजुरहरू सबैलाई गुड मर्निङ अनि नमस्ते। र हजुरहरूलाई फेरि पनि रुपेन लेप्चा भ्लगमा है स्वागत छ। र हजुरहरू सबैलाई बुद्ध पूर्णिमाको है मङ्गलमय शुभकामना। अनि आज चाहिँ हामी प्लुङदुङ है मोनेस्ट्रीमा जानेछौँ। त्यहाँ चाहिँ आज भव्य रूपले बुद्ध जयन्तीको है पालनहरू गर्नेछ र हजुरहरू हेर्दै जानुहोला।
र अब चाहिँ म है फाइनली रेडी भएर चाहिँ अब मोनेस्ट्रीतर्फतिर लाग्दैछु है। र आजको दिनमा चाहिँ बुद्ध पूर्णिमा चाहिँ अब किन मानिन्छ भन्दाखेरि आजको दिनमा चाहिँ भगवान् बुद्धको है जन्म भएको हो, त्यसै कारणले चाहिँ बुद्ध जयन्ती है मानिन्छ। आज चाहिँ वेदर एकदम क्या बिग्रेर गयो, फगी मात्रै लाग्यो भने त ठिकै छ, केही छैन है। पानी पऱ्यो भने चाहिँ अब विषद हुन्छ। र आजको वेदर हेर्नुहोस् है दर्शकबिन, फाइनली अब चाहिँ हामी है गुम्बातर्फतिर लाग्दैछौँ है। र अब गुम्बा चाहिँ यहाँबाट लगभग 2 मिनटहरू मात्रै लाग्छ है। र अहिले चाहिँ हामी गुम्बाकै नजिक नजिक नै आइसक्यौँ है। र आज चाहिँ अब वेदर है एकदम बिग्रेर गयो। र अहिले भगवान् बुद्धलाई एकदम घुमाउने यात्रा सुरु भइरहेछ।
राम्रो होस् हाम्रो रूपा दाको कामना।
हजुर। दर्शकबिन, अहिले घरि चाहिँ है बुद्ध भगवानको पुस्तक है, पुस्तक यता त्यसलाई दमङ पनि भनिन्छ र दमङ है अनि बुद्ध भगवानको मूर्तिलाई घुमाउने कार्यक्रम भइरहेको छ है। र सालमा एकपल्ट बुद्ध भगवानको है मूर्तिलाई घुमाउने गरिन्छ उहाँको जन्मदिनको है।
मजाले बनाएको छ नि त है।
र दर्शकबिन, अहिले घरि चाहिँ हामी है प्लुङदुङ मोनेस्ट्रीतर्फतिर हामी आइसकेका छौँ है। र आज चाहिँ अब दिन है एकदम यो फगी लागेको कारणले गर्दाखेरि मैले हजुरहरूलाई केही पनि अब राम्रोसँग है देखाउन सकेको छुइनँ। र यहाँको चाहिँ अब एउटा जुन यो लोकेसन भनौँ है, यो दिन राम्रो भएको भए चाहिँ धेरै राम्रो है देखिन्थ्यो। र अहिले घरि चाहिँ म प्लुङदुङको है मोनेस्ट्रीतर्फतिर अब भित्रतिर जानेछु है। आज चाहिँ अब वेदरले गर्दाखेरि धेरै नै।
अब असुविधा पनि भयो र एक प्रकारले विस्वाद पनि लाग्यो, किनभने वेदर राम्रो भएको भए चाहिँ यो ठाउँहरू चाहिँ अब एकदम दामी देखिन्थ्यो। यो प्लोङदुङ जुन हाम्रो यो है मोनेस्ट्री है, मोनेस्ट्रीको बाहिर चाहिँ अब र आज चाहिँ वेदरको कारणले गर्दाखेरि केही क्लियर पनि है देख्न सकेको छैन। र अहिले घरि चाहिँ पानीले गर्दा धेरै नै आज है असुविधा भयो र मैले हजुरहरूलाई बाहिरको केही है तपाईँहरूलाई झलकहरू पनि देखाउन सकिनँ। र अहिले चाहिँ हामीले भगवान् है गौतम बुद्धलाई हामीले गाउँमा है घुमाएर उहाँलाई गाउँमा हामीले उहाँलाई दर्शन गराएर चाहिँ अहिले हामीले उहाँलाई उहाँको आफ्नो एउटा है स्थानभित्र हामीले उहाँलाई हालिसकेको छौँ है, राखिसकेको छौँ उहाँलाई। हुन्छ।
हो दर्शकवृन्द, अब चाहिँ फाइनली है आज जुन हाम्रो बुद्ध जयन्तीको हाम्रो जुन कार्यक्रम थियो है त्यो पनि अब अन्त अन्ततिर आइसक्यो है। र आज चाहिँ विशेष गरी जुन बुद्ध जयन्तीको आजको जुन कार्यक्रम थियो है त्यो एउटा भव्य रूपले मनाइ पालन गर्यो है। र अहिले यो अलिकति यो बर्खा झरेको है अलिकति वेदरले गर्दाखेरि धेरै नै आज असुविधा भयो है। र आज जुन है यो बुद्ध जयन्तीको है अवसरमा धेरै टाढा टाढाबाट दर्शन गर्न आइरहनु भएको छ भक्तजनहरू है।
अलिकति हामीले यहाँ भोजनको यसो व्यवस्था पनि किन भन्दाखेरि एउटा प्रसादको रूपमा सबैले लिएर जाओस् भनेर हामीले अलिकति व्यवस्था गरेको छौँ र त्यो पनि तपाईँले यसो अलिकति चढाउने व्यवस्था छ र अलिकति अहिले तयार नभएको कारणले अब यो अगाडि अलिकति दुई चार शब्द तपाईँहरूलाई है धर्म विषय लिएर केही सुने भन्ने विषय लिएर यहाँ बोल्दैछु र अघिबाट नै तपाईँहरूसँग माफी चाहन्छु। किन भन्दाखेरि अब एउटा यो जग्गा यहाँ अलिकति एउटा अवेक भएकोले गर्दाखेरि सबै कुरो यहाँ अब हामीले है व्यवस्था मिलाउनु पर्दाखेरि अनि कतिवटा कुरो हामीले समयले साथ नदिँदाखेरि अलिकति अभाव भएकोले गर्दाखेरि हामीले कतिवटा कुरो पनि हामीले अब पुऱ्याउन सकेन, कतिवटा कुरो हामीले बुझ्नु छैन। त्यसले गर्दाखेरि अब राम्रोसँगले तपाईँहरूलाई कतिवटा मैले अब बुझाउन नसक्दा त्यसलाई जति मेरोबाट अब गल्ती भएकोमा अघिबाट नै क्षमा चाहन्छु। र सर्वप्रथम तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले अब एउटा स्वच्छ भारत स्वच्छ अभियान भनेर अहिले है सबैले साफ सुथरो राखौँ भनेर सबैले त्यो भन्दैछ। जति पनि गाउँ है स्कुल बाटो गुम्बा मन्दिरमा सबैले हामीले एउटा साफ सुथरो राखौँ भनेर अब हामीले यो बुझाइन्छ। र विशेष अब दुई शब्द तपाईँहरूलाई बताउनु पर्दाखेरि आज एउटा पूर्णतिथि यो भगवान् बुद्धको जन्म र यसमा तिनवटा तिथि भएकोले गर्दा एकदम यसलाई चाहिँ अब ठुलो तिथि मानिन्छ। तिनवटा तिथि के छ भन्दाखेरि उहाँ जन्मिनु भएको एउटा तिथि भयो र उहाँले ज्ञान प्राप्त गर्नु जन्म तिथिमा हामीले भेला भएर चाहिँ उहाँले चाहिँ यो संसारमा आउनु भएर चाहिँ के गरेको रहेछ त र अन्तिममा उहाँले संसारबाट परिनिर्वाण जाँदाखेरि के भन्नुभएको यो कुरोहरूलाई हामीले बुझ्नुपर्छ आवश्यक छ। र उहाँले जब 84,000 पुस्तक उहाँले ग्रन्थहरू प्रचार गर्नुभएको छ है र त्यो 84,000 अब ग्रन्थ हामीले जम्मै पढ्न नसके तापनि उहाँले के भन्नुहुन्छ चारै शब्द मात्रै है अनि दिग्वचिया मेरो गेवाफुन्चो जब रङ्गे सिम्नी युसुदो दिने सँगै त्यसमा हिँड भनेर अनि हामीले पाप नगरौँ यही कुरो मात्रै छ। अनि यसमा उहाँले जति नै अब अन्तिममा यो चार शब्दभित्र के भन्छ, रङ्गी सिम्नी युसुदो दिने सँगै त्यसमा हिँड भन्छ, आफ्नो मनलाई चिन भनेर भन्छ, आफ्नो मनलाई चिनेर आफ्नो मनलाई निरन्तर राख्न सक्यो भने धर्म नै यो हो भनेर भनेको छ। त्यसले गर्दाखेरि धर्म गर्नुको लागि कुनै वस्त्र लगाएर होइन कोही अब मन्दिर मठ मन्दिरमा बसेरै धर्म गर्नुपर्छ भन्ने छैन, तर आफ्नो मन सफा छ भने चाहिँ आफूले जहाँ बसेर पनि धर्म गर्नु सक्छ र आफैले एउटा कुनै कुरो आफैले होइन केही सानो एउटा अब आफूले फुल चढाएर पनि पानी चढाएर पनि आफूले धर्म गर्नु सक्छ। तर सबभन्दा कुरो ठुलो चाहिँ आफ्नो मन हो भनेर छ। आफ्नो पञ्चशीलभित्रमा प्राणीको हत्या नगर्नु, नढाँट्नु, नचोर्नु, व्यभिचार नराम्रो सोचहरू नराख्नु, मद मदिराहरू नराम्रो कुरोहरू यो सेवन नगर्नु भनेर यो पञ्चशील यही यो त एउटा साधारण अब हामीले एउटा यो हाम्रो जीवनमा हामीले है जुन गरिरहेको छ त्यो कुरो अब एउटा एकदम सिम्पल छ, यो राम्रोसँगले बुझ्नु सक्यो भने होइन, त्यसले यो कुरो चाहिँ हामीले अब बुझ्नु आवश्यक छ। र अष्टशील भन्दाखेरि चाहिँ अब यो अष्टशील चाहिँ के छ भन्दा आठवटा शीलभित्रमा चाहिँ जब हामी व्रत बस्छौँ त्यति बेला पालन हुन्छ हाम्रो होइन। यो अब पञ्चशील त हामीले सधैँभरि नै हामीले अरू बेला पनि हामी व्रतै नबस्छौँ, जे पनि हामीले बिहान बेलुका सोच्यौँ भने घरमा बसेर घरभित्रमै एउटा आफ्नो शील पालन गर्नुपर्छ, पुरुष स्त्रीभित्र पनि घरभित्र पनि होइन, अनि ठुलो सानोभित्र पनि एकअर्का। अष्टशील भन्ने कुरो चाहिँ हामीले व्रत बस्दाखेरि न्यूने भन्छौँ हामी होइन, यो वर्ष यो बस्दाखेरि चाहिँ हाम्रो यसमा अष्टशील हुन्छ। अष्टशीलमा अब तिनवटा कुरो के थपिन्छ भन्दाखेरि त्यति बेला हामीले यो शील पालन गरेर अष्टशील गरेर व्रत लिँदाखेरि हामीले गरगहनाहरू लाउनु हुँदैन त्यति बेला है, हातमा गरगहना सुन चाँदी लाएर त्यो गर्नु हुँदैन, हामीले एकदम त्यो सबैलाई त्यागेर त्यो गर्नुपर्छ, एउटा त्यो गनिन्छ। र अर्को कुरो हामीले 12 बजीदेखि उता हामीले कुनै पनि खानेकुरोको सेवन गर्नु मिल्दैन है, त्यो गर्दाखेरि दुईवटा त्यसमा गनिन्छ। र अर्को एउटा चाहिँ जब हामी शील पालन गरेर बसेछौँ।
र अब चाहिँ हामी है लास्ट अन्ततिर आइसक्यौँ है। र सबैजना है दस्तुर गर्दै उहाँहरू प्रसाद ग्रहण गर्दै घरतर्फतिर है लाग्नुहुँदैछ। पनि है दर्शन गर्न आउनुहुने भक्तजनहरूको निम्ति चाहिँ यहाँनिर चाहिँ प्रसाद है, यहाँ चाहिँ प्रसाद है, प्रसाद बनिँदैछ। यहाँ चाहिँ भक्तजनहरूको लागि है प्रसाद एकदम यहाँ दर्शन गर्न आउनेहरूको निम्ति है यहाँ उनीहरूले प्रसाद बनाइरहेको छ। र यहाँ चाहिँ डाइनिङ हल है, यो चाहिँ अब जति पनि दर्शन गर्न आउनुहुन्छ उहाँहरूले एउटा प्रसादहरू लिएर जानुपर्ने हुन्छ यहाँबाट। यहाँ हाम्रो आजी यहाँ प्रसाद बाँड्नुमा बस्नुभएको छ है। हाम्रो आजी चाहिँ जता पनि हुनुहुन्छ एक्टिभ हुनुहुन्छ हाम्रो आजी चाहिँ। हाम्रो हेमु आजी यहाँ छेउमा यो प्रसाद है, यो चाहिँ हाम्रो आउने जाने है दर्शन गर्न आउनुहुन्छ उहाँहरूको निम्ति चाहिँ हामीले प्रसादको पनि यहाँनिर बन्दोबस्त गरेको छ है। अब चाहिँ हामी है दर्शनहरू सबै गरिसकेर चाहिँ हामी अब चाहिँ प्रसाद खान जाँदैछौँ है। प्रसादमा है मिठो खिर बनाएको छ है, आलुदम है, टमाटरको अचार। प्रसाद लिनुहोस् है, लिनु लिनु सबैले। बहिनी प्रसाद खाऊ ल, मिठो रहेछ प्रसाद, दामी दामी रहेछ। खिर खाएनौ? खिर चाखेन? खिर चाखेको छैन? प्रसाद मजाले बनाएको रहेछ है, घिउहरू हालेको रहेछ। भाइ प्रसाद आन प्रसाद कस्तो भयो? प्रसाद कस्तो भयो? दामी भयो? सबै यहाँ प्रसाद लिइरहेछ हामी। आमा लिनुहोस् है प्रसाद। ए प्रसाद है दामी भएछ, मिठो प्रसाद दामी भएछ। खिर कस्तो रहेछ प्रसाद? दामी दामी छ है प्रसाद चाहिँ, तल मजाले बनाएको छ है, दामी छ प्रसाद चाहिँ। र प्रसाद हामी प्रसाद खाएर चाहिँ बिस्तारो सबैजना घरतर्फतिर लाग्नेछौँ है। र आजको जुन हाम्रो बुद्ध पूर्णिमाको हजुर एकदम सफलतापूर्वक है कार्य हाम्रो सफल भयो। अर्पणा छमु प्रसाद कस्तो भएको छ? दामी भएको छ है प्रसादले। प्रसाद सबैजना कस्तो भएछ बहिनी? दामी भएको छ? बिगार्नु हुँदैन है प्रसाद, ल मजाले खानुपर्छ प्रसाद। दिदी जस आजको प्रसाद चाहिँ एकदम क्या तन मन लाएर बनाएको रहेछ, जुलुम भएको छ, टेस्टी मिठो क्या, नुनहरू पनि एकदम राम्रो, एकदम मजाले बनाएको छ है आजको प्रसादहरू है। ठिकै छ ठिकै छ, एउटा सोसियल हो नि त सबैभन्दा, एउटा भगवान्को लागि। सबैले प्रसाद चाहिँ खाएर जानुपर्छ है। यहाँ प्रसादको निम्ति यहाँ हाम्रो रजे बुबु। ठिकै छ ठिकै छ, भइहाल्छ। सक्यो आजको उयो पनि। हजुर कति बेला फर्किनु हुने? ए ल हुन्छ, भेट्दा गरौँ है, ल हुन्छ लाग्यो। र आजको जुन हाम्रो है बुद्ध पूर्णिमाको कार्यक्रम पनि सक्यो। र हजुरहरू समक्ष है आउँदो दिनमा पनि म नयाँ नयाँ भिडियो लिएर आउनेछु है। हजुरहरूले रुपेन लेप्चा भ्लगलाई माया अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै हजुरहरूबाट बिदा लिन चाहन्छु।